उपत्यकाको थापाथली, माइतीघर, बानेश्वर, दरबार मार्ग, कालीमाटी, जडीबुटी, कोटेश्वर, सिंहदरबार, चाबहिल, त्रिपुरेश्वर लगायतका स्थानमा ट्राफिक बत्तीले काम गर्न छोडिसकेका छन्। जापान सरकारको सहयोगमा विभिन्न समयमा राखिएका चल्ने अवस्थामा रहेका ट्राफिक बत्ती समेत विभिन्न कारण देखाउँदै प्रयोगमा ल्याइएको छैन। बत्तीको समुचित प्रयोग नहुँदा मार खेप्नु परेको यात्रु र सवारी चालकको गुनासो छ।
सङ्केतको आधारमा हिँड्नु पर्थ्यो। अब यहाँ त अब जसले सक्यो त्यो अगाडि छिटो हुने हुन्छ, छिटो जाने प्रयास हुन्छ। त्यसले गर्दाखेरि ट्राफिक लाइट चाहिँ अनिवार्य छ, हुनुपर्छ। त्यसले दुर्घटना रोक्ने काममा धेरै चाहिँ सहयोग गर्छ। अहिले एकदम अस्तव्यस्त अवस्था छ, देख्नुभयो। अहिले यहीँ हामी अब जहाँमा पनि हिँडिरहेका छौँ, जो पनि हिँडिरहेका छ, अगाडि पछाडि चाहिँ तछार मछार गरेर हिँड्ने चाहिँ भएको छ।
यस्तो बिजी एरियामा अब यसरी लाइटहरू नहुँदाखेरि त गाह्रो हुन्छ नि त। भनौँ न, सबैतिरबाट यो गाडीहरू आइरहेको हुन्छ होइन, त्यो लाइटको अनुसारले हामी चल्न सक्थ्यौँ लाइट भएको भएदेखि।
ट्राफिक बत्ती नहुँदा ट्राफिक नियम उल्लङ्घन गर्ने क्रम समेत बढेर गएको छ। सधैँ व्यस्त रहने मुख्य चोक चोकमा समेत बत्तीले काम नगर्दा सडक दुर्घटना हुने क्रम समेत बढेर गएको छ। ट्राफिक बत्तीकै कारण समय समयमा ट्राफिक व्यवस्थापनमा समेत समस्या आउने गरेको छ।
सडक विभागले यो सिंहदरबारको ट्राफिक लाइट उहाँहरूले बनाइदिनु भएको छ। तर एउटा समस्या के आयो भन्दाखेरि सिंहदरबारमा बनिसकेको ट्राफिक लाइट एक्टिभ गर्दाखेरि सबै सवारी साधन गाँठो यहीँ पर्छ। किनभने ट्राफिक लाइटले त के गर्छ भने सवारी साधनहरूलाई फिल्टर गर्दै गर्दै ल्याउँछ नि। चालु हालतमा रहे तापनि यो लाइटलाई हामीले प्रयोग गर्न नसकिरहेको अवस्था छ।
पछिल्लो समयमा उपत्यकाको सडक विस्तारका क्रममा धेरै स्थानको ट्राफिक बत्ती बिग्रिएको छ। सरकारले सडक बत्ती विस्तारका लागि बजेट व्यवस्था गरे पनि केही वर्ष यता बत्तीका लागि छुट्याइएको रकम समेत काम नभएर फ्रिज हुने अवस्थामा पुगेको छ। यो वर्ष भने ट्राफिक बत्ती मर्मतका लागि टेन्डर प्रक्रिया अघि बढेको सडक विभागले जनाएको छ।
हामीहरूले यो सार्क शिखर सम्मेलन जुन मङ्सिरमा हुँदैछ त्योभन्दा अगाडि नै त्यसलाई चालु अवस्थामा राख्छौँ। त्यस्तै माइतीघर भयो, अनि यहाँ थापथली भयो, अनि कालीमाटी, त्यसलाई पनि हामीहरूले सर्वेको उसमा छ र त्यो पनि सार्कभन्दा अगाडि नै हामीले चालु अवस्थामा राख्ने प्रक्रियामा पुग्छौँ।
हजुरले चाहिँ जस्तै सार्कलाई होइन मध्यनजर गरेर चाहिँ अब हाम्रो बत्ती बन्दैछ भन्नु, सार्क पछि पनि त्यो बत्तीलाई निरन्तरता कार्ययोजना छ कि छैन?
निरन्तरता दिने, त्यो सार्कलाई ध्यानमा राखेर बनाए पनि त्यसपछिको त्यो संरचनालाई निरन्तर दिने जबसम्म दिगो सहरीबाट बनाउँदैन नयाँ।
आगामी मङ्सिरमा हुने सार्क शिखर सम्मेलनलाई लक्षित गरेर केही स्थानमा सडक बत्ती राख्ने काम धमाधम भइरहेको छ। उपत्यकाबाट सबैभन्दा बढी सवारी साधन ओहोरदोहोर गर्ने मुख्य नाका कलङ्की चोकमा समेत पछिल्लो समय ट्राफिक बत्ती छैन। उपत्यकाको थापाथलीमा 2023 सालमा पहिलो पटक ट्राफिक बत्ती राखिएको थियो। त्यस यता उपत्यकाका 2 दर्जनभन्दा बढी चोकमा यस्ता बत्ती राखिएको भए तापनि अधिकांश ट्राफिक बत्तीले काम गर्न छोडेका छन्।